सीता र सीताकी आमाले अनुलाई दरखाना बोलाएको कुरा सुनेर रमेश पनि एकदमै खुसी भएका थिए। अनि अझ सीताले त त पनि छिटो छिटो काम सकेर आइज है भनेर रमेशलाई भनेकी थिइन्। त्यही भएर रमेश पनि खुसी हुँदै घाँस काट्न गए। सीताकी आमा र सीता बजारतिर गएका थिए के अरे। रमेश घर आइवरी अनुलाई उहाँ सुभद्रा काकीले दरखाना बोलाउनु भएको छ भनेर बाहिर बोलाउँदै थिए। केसरी आमाले केलाई किन अब निधि खोदी सोध्छिन्। रमेशले सबै कुरा भनेपछि त जानुहुन्न हाम्रो भान्जी, काम नपाएर त्यो सुभद्राको घरमा गएर दर खाने भनेर रमेशलाई नै अलि नराम्रो तरिकाले भने झैँ गरेकी थिइन्। तर अनु भित्रबाट बाहिर आइसकेपछि मैले आन्टीलाई दर खान आउँछु भनिसकेको छु भन्छिन्। जे होस् घनश्याम बा र केसरी आमाले जति नै अनुलाई रमेशको नजिक अनि त्यो सुभद्रा काकीको नजिक हुन नदिन खोजे पनि अनु चाहिँ उनीहरूसँग घुलमिल भइन् के। अनि अझ मामा माइजू दुइटैले त्यसरी बाहिर गएर दर खाँदाखेरि गाउँका मान्छेले कुरा काट्छन् यसो त्यसो भन्दाखेरि नि अनुले त बरु म त्यहाँ यति खाएर आउँछु अनि यहीँ आएर खाम्ला नि भनिवरी त्यहाँ दर खान जाने पक्का पक्की गरिन्। त्यही भएर त रमेश पनि एकदमै खुसी भएका छन्। अनि अब यता सृष्टिले पर्वतको नाममा व्रत बस्ने कुरा पर्वतलाई सुनाउँदा पहिला त पर्वतले नाइ भनेका थिए, तर सृष्टिले म तपाईँको दीर्घायुको लागि कामना गरेर व्रत बस्न लागेकी हुँ अनि तपाईँले जिन्दगीभर मलाई यसरी नै साथ माया दिनुहोला भनेर भगवान पुकार्न लागेकी हुँ भन्दै धेरै बेर कुरा गरिसकेपछि हुन्छ नि त बस भन्न थाल्छन्। अनि अझ सृष्टिले त दरखाना आउनु भनेर पर्वतलाई बोलाएकी थिइन्, तर पर्वत चाहिँ हुनेवाला श्रीमतीको घरमा कसरी दरखाना आउनु भनेर मान्दैनन्। त्यही भएर त सृष्टिले राति पकाएको दर म हजुरलाई भोलि बिहान ल्याइदिन्छु, खाना नखाइकन बस्नु भनेकी नि। तिजको रमझमले जताततै रमाइलो रमाइलो। अब हुँदा हुँदा घिसिङले पनि गरिमालाई साडी उपहार ल्याइदिएका थिए। गरिमा झन् अब बुढोले साडी ल्याइदियो भनेर मक्ख पर्लिन् भनेको त 750 को साडी लाउँदिनँ म, अझै पनि मेरा बाउले किनिदिएको महँगा महँगा साडी छन्, कम्तीमा पनि 8-10 हजारको साडी लाउने हो म त, यस्तो लाउँदिनँ यस्तो तैला भनेर हेर त घिसिङको मुखाइ फालिदिएर कमसेकम उपहार भनेर ल्याइदिएपछि त त्यो उपहारको कदर गर्नुपर्छ नि। बिचरा घिसिङले पनि केही गरेर गरिमालाई सुखी र खुसी बनाउन सक्ने भएनन्। अझ हुँदा हुँदा छोरीले समेत अब मेरो मम्मीसँग बिहा गरेपछि मेरो मम्मीले जे भने त्यही मान्नुपर्छ नि, नत्र त तपाईँको अरू विकल्पै छैन नि भनेर लाउँछिन्। अनि अब घिसिङ चाहिँ अब नचाहेर पनि त्यो साडी फिर्ता गर्न भन्दै बोकेर गए। बिचरा घिसिङले गरिमालाई कहिले पनि खुसी बनाउन सक्ने भएनन्। यिनको जिन्दगी पनि बरै गरिमाकै डरै डरले जाने भयो। अब उता बाजे चाहिँ दरखाना निम्ता पाएका मान्छे कोसेली पात बोकिवरी दरखाना जान्छन्। केही बेरमा अनु र रमेश पनि जान्छन्। अनि अझ रमेशले त पहिले हतरपत्त खाइभ्या भएर सीताले चाहिँ हेर न कति छिटो खाइभ्याएको भनेर कराउँदै थिइन्। अनि मलाई भोक लागेर हो भनेर लाउँछन्। अनि त्यसपछि सबैजना उहाँ दरखाना जान्छन्। ओहो दर त सीताले साह्रै मिठो पकाएकी रहेछिन्, त्यही भएर त रमेश र अनुले तारिफ गर्दै खान्छन्। अनि बाजेले चाहिँ अनुले व्रत बस्ने कुरा निकालेका थिए। रमेशले त पर्दैन, तपाईँको व्रत बस्ने बानी भएको भए पो विदेशमा बस्ने मान्छे क्यार्नु व्रत बस्नु पर्यो भनेर अनुलाई रोक्न खोजेका थिए। तर सीताले विदेशमा बस्ने भन्दैमा व्रत बस्न हुँदैन र भन्न थाल्छिन्। अनि अझ अनुले त मम्मीले पनि बस्नुहुन्थ्यो नि त, मैले पो कहिले बसेकी थिइनँ, तर यसपटक चाहिँ म पनि बस्छु भनेपछि क्यार्नु व्रत बस्नु पर्यो र भनेर रमेशले प्रश्न गर्दै थिए। सीताकी आमाले चाहिँ बिहे नभएका केटी किन व्रत बस्छन् भन्ने तँलाई थाहा छैन कि क्या हो, राम्रो र असल श्रीमान परोस् भनेर व्रत बस्ने हो नि भन्दै गर्दाखेरि अब तपाईँ पढे लेखेको हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ, राम्रै पाउनुहुन्छ नि, हामी जस्तो हली पाउनुहुन्छ र भन्न थाल्छन्। जे होस् अनुले चाहिँ अब आफ्नो रीतिथिति संस्कृति जोगाउनकै लागि भए पनि म व्रत बस्ने हो भनेर व्रत बस्नका लागि अब आँट गरिसकेकी छन्। त्यही व्रत बस्नको लागि त अब उनीहरूले यसरी राति दर खाएका नि। अब यता सृष्टि पनि दर खान भनेर उठेकी थिइन्, तर हतरपत्त पर्वतको भाग छुट्याएर लुकाउन जान्छन्। अनि अझ आमालाई पनि दर खान उठाएकी थिइन्। आमाले अब सबै थोक खाइभ्याएको देखेर कसले खाए त भन्दै गर्दा उनले त बिचरा मैले खाएको भनेर झुटो बोल्छिन्, आफूले खाएकै छैनन्, दरखाना उठ्या मान्छे। अब त्यसरी ढाँट्नु पर्यो, त्यसरी ढाँट्नु पर्यो। आमा चाहिँ रिसले मुरमुरिएर झन् आमा छोरी बसेर दर खाने भनेको पहिल्यै खाएर भन्दै कराउँदै फतफताउँदै एक्लै खाइन्। आमाले खाएको बिचारी सृष्टिले पुर्लु पुर्लु हेरेकी थिइन्। अब खान मन लागेको होला, अब आफूले पहिले अब खाइभ्याएँ भनेर ढाँट्नु पर्यो के अरे, अब नढाँटेको भयो नि त हुन्थ्यो नि। पर्वत र आफ्नो सम्बन्धका बारेमा सबैजनालाई थाहा भइसकेपछि अलिकति पर्वतलाई राखिदिएको भने भयो नि त हुन्थ्यो नि। बिचरा सृष्टि पनि डरै डरले यिनी पनि कहिल्यै खुलेर आफ्नो आमासँग पनि आफ्नो माया पिरतीका कुरा गर्न सक्ने भएनन्। आमाले काँचै खाइहाल्छिन्, अनि के गर्नु त। अब भोलिपल्ट बिहान तिजको दिन केसरी आमा व्रत बस्ने भनेर खुब तयारी गरेकी थिइन् के अरे, अब पर सरेर व्रत बस्न पाइनन्। त्यही भएर रिसाले भनभनिँदै घनश्याम बासामा कराउँदै थिइन्। रमेश पनि आइपुग्छन्। अनि रमेशले तपाईँ जहिले पनि व्रत बस्ने भन्नुहुन्छ, अनि तिजको बेलामा व्रतै बस्नुहुन्न भनेर अनेक थरी कुरा गर्दै थिए।
अनि त्यसपछि त अब अनु मन्दिर जाने भन्नुभएको थियो, जानुभयो भनेर रमेशले सोध्दै गर्दा अनु त अब जाने हो भन्दै बाहिर निस्किएकी थिइन्। रमेश अनुलाई हेरेको हेरै हुन्छन्, किनकि अनु त रातो कुर्ता सुरुवालमा सजेर आएकी थिइन्, साँच्चीकै राम्री देखिएकी थिइन्। बाफ्रे तपाईँ त कति राम्री देखिनु भएको भन्न के भएका थिए। केसरी आमाले त ल हाम्रो भान्जीलाई आँखा लाउँछस्, आँखा नलानी फेरि भनेर कराउन थाल्छिन्। अनि अझ तपाईँ सीताहरूसँग मन्दिर जाने भन्नुभएको होइन भनेर उनले सोध्दै गर्दाखेरि हो अब जाने भन्छन्। अनि त्यसपछि नाचगान गर्ने भनेका छन् नि त, तपाईँ नाच्नुहुन्छ भन्दा त केसरी आमाले क्यार नाच्ने भन्दै थिइन्। तर अनुले भन्यो अब व्रत बस्ने भएपछि नाच्नुपर्छ अरे कि माइजू भनेर लाउँछिन्। अनि अझ रमेशले म पनि छिटो छिटो काम भ्याएर आउँछु भनेर काम गर्न जान्छन्। अनुले अब माइजूलाई मन्दिर जाने भन्दै गर्दा उनले म पर सरेँ, म जाँदिनँ भान्जी तपाईँ जानुहोस् भनिसकेपछि ल म जान्छु है भनेर उनी जान लाग्दा घनश्याम बाले चाहिँ ल ल पहिलोचोटि व्रत बस्न लागेकी छौ भान्जी, गाह्रो होला, चाँडै गरेर आउनु नि फेरि भन्न थाल्छन्। अब उता सीताले आमालाई अब तपाईँले आफ्नो इच्छा आकाङ्क्षाहरू मारेर बस्ने होइन, अब बाबा बितेर गएपछि तपाईँले आफ्नो प्रिय रङ पनि लगाउनु भएको रहेछ, अब तपाईँले लगाउनै पर्छ भनेर बेसरी कर गरिन्। अब आमाले पनि सीताको खुसी टार्न सक्दिनन् क्यारे, मेरो इच्छा नै यही हो भनिसकेपछि त जबरजस्ती भए पनि उनले लाउनै पर्यो। अझ अब तपाईँले बाजेका बारेमा सोच्नुपर्छ, बाजेको खुसीको बारेमा सोच्नुपर्छ, तपाईँ यो रातो पहिरनमा सजिँदाखेरि बाजे कति खुसी हुनुहुन्छ भनी भनी आमालाई त्यो रातो कपडा लगाउन लाइन है सीताले। अनि अनु पुगिसकेपछि अब सीताका आमा छोरी आउँदै गर्दाखेरि यसरी सीताकी आमालाई एकाएक पहिरन परिवर्तन गरेर रातो कपडामा सजिएको देख्दाखेरि अनु पनि खुसी भएकी थिइन्। अनि अब सबैजना मन्दिर जाने भनेर जान्छन्। अनि यता अब सीताकी सासू नि मन्दिर जाने तयारी गरेकी रहेछिन् के अरे, सृष्टि चाहिँ उहाँ पर्वतलाई खाना पुर्याउन गएको भएर कहाँ गई त्यो केटी भन्दै जगत र आमा चाहिँ फनफनिएका थिए। अनि उहाँ गएर सृष्टिले त पर्वतलाई त्यो खाना खुवाउन थाल्छिन्। अझ पर्वतले तिमीले खायौ होला नि भन्दै गर्दाखेरि मैले खाइनँ भनेर राति भएका कुरा सुनाएकी थिइन्। पर्वतले तिमीलाई गाह्रो हुन्छ भनेर त्यहाँ खाना खुवाइदिन लाग्दाखेरि अह म खाँदिनँ, म आफ्नो इच्छाले व्रत बस्न थालेकी हुँ, अनि फेरि म यसरी खुसी भएर व्रत बस्दै गर्दाखेरि तपाईँले मलाई रोक्न पाउनुहुन्न है, म तपाईँको दीर्घायुको कामना गर्दै व्रत बसेकी हुँ भनी ओरी अनि अब पर्वतलाई खाना खुवाउँदै थिइन्। अनि अब आमाले मलाई मार्नुहुन्छ मन्दिर जाने भन्नुभएको थियो भन्दै छिटो छिटो घाँस हालिदिँदै थिइन्। धन्नै अड्किएर पर्वतलाई त गाह्रो भएको। अनि फेरि ल ल बिस्तारै खानु भनेर लाउँछिन्। यता फेरि गरिमाले घिसिङलाई आफ्नो दिदीको सुनका गरगहना मागेर ल्याइदिएर हेर त तिजको बेलामा अर्कालाई देखाउनको लागि मागी मागी सुनका गहना लाउनु पर्ने। अब बिचरा घिसिङ गरिमाले भनेपछि नाइ भनेर बस्न नसकेर दिदीको गरगहना लिएर आइदियो। अझ त्यही गरगहना ल्याइदिँदा पनि 50 थोक कुरा सुनाउँदै ए गरिमाले झपक्कै गरगहना लाएर कस्ती देखिए भनेर लाउँछिन्। लाउनु पाएर खान पाए त सबैलाई राम्रो देखिन्छ नि भनेर घिसिङले भन्दै थिए। अब गाउँभरिकालाई देखाउने हो घिसिङले बुढीलाई सुनै सुनले छपाइदियो भनेर तारिफ गरौँ न भन्दै उहाँ मक्ख परेर त्यस्ता गरगहना लाएर ल हेर त आफ्नो भए त एउटा कुरो, अर्काको गहना लाएर पनि यतिबिति चुरीफुरी देखाउनु पर्ने। अनि अब तिजको रमझम त जताततै लागेको के अरे सीताको घरमा पनि सबैजना नाचिरहेका थिए। अनु पनि नाचेकी थिइन्, रमेश आइपुगेका थिए, रमेशलाई पनि जबरजस्ती नचाउँदै थिइन्। अनि नाच्दा नाच्दै त अनुलाई रिङ्गटा लाएर ढलिन् क्यारे है। सबैजना आत्तिए। सीताकी आमाले पनि पानीले भनेर लाइन, रमेशले पानी छर्किदिने खुवाइदिने गरे। त्यसपछि अनुलाई अलिकति होस आएको थियो। अनि अलि अब मलाई अलि राम्रो भयो, आराम भयो भनिसकेपछि बाजेले त फ्याट्टै कुरा निकालिदिन्छन्, पहिलोचोटि व्रत बसेकी थियौ, रमेशकै हातबाट पानी खायो, कतै रमेशसँग लगन जुर्न त लेखेको छैन भनिदिए। त्यसपछि त अनु नि केही बोल्न सकिनन्। बाजेको कुरा सुनेर रमेश पनि केही बोल्न सकेनन् क्यारे। यस्तै भइदिएर रमेश र अनुको लगन जुर्दिए त कति राम्रो हुन्थ्यो कि है। साथी मात्रै हुँदा त रमेशको बारेमा यति धेरै चिन्ता गरेकी छन्, रमेशको उन्नति प्रगति हुनुपर्छ, रमेशको जीवनस्तरमा सुधार आउनुपर्छ भनेर अनु लागि परेकी छन्। झन् जीवन साथी नै भयो भने त साँच्चै नै रमेशको जिन्दगी त यति छिटो परिवर्तन हुन्थ्यो अनि उनलाई मायाको अभाव कहिल्यै पनि हुन्थेन। अनु जस्तो समझदार बुझ्ने जीवनसाथी पाउनु भनेको त रमेशको त भाग्य नै हो। हुन त अब अनु पनि बिचरा आफ्ना दुःख पीर भुलाउनका लागि उहाँ विदेशबाट यहाँ आएर बसेकी थिइन्, तर रमेशसँगै नजिक भएका कारणले गर्दा त उनले आफूमा पनि यति छिटो परिवर्तन पाएकी थिइन् नि त। जे भए पनि अब कतै भगवान्ले नै यिनीहरू दुइटाको जोडी जुराउन लेखेको त होइन, त्यही भएर त अनुले पहिलोचोटि व्रत बसिन्, त्यसैमाथि रमेशले पानी खुवाइदिए।